नमस्कार, म रुटिन अफ नेपाल लोकसेवाको सञ्चालक आशिष अधिकारी। यहाँहरूलाई लोकसेवासँग सम्बन्धित श्रव्य दृश्य सामग्रीहरू उपलब्ध गराउनका निमित्त हामी युट्युब मार्फत जोडिने जमर्को गरेका छौँ। लोकसेवा, विशेष लोकसेवा भनेको के हो? झट्ट हेर्दा लाग्छ लोकसेवा भनेको लोकको कल्याणको निमित्त गरिने कुनै किसिमको कार्य हो, तर यो लोकसेवा यसको मुख्य अर्थ चाहिँ संस्थान अथवा कुनै सरकारी कार्यालयमा प्रशासनिक कामकाजका लागि कर्मचारीहरू खटाइन्छ। त्यही कर्मचारीहरू उनीहरूलाई उनीहरूको तह अनुसार, उनीहरूको क्यापेसिटी अनुसार उनीहरूलाई विभिन्न पदमा पदपूर्ति गर्नका निमित्त परीक्षा लिइवरी उनीहरूको क्यापेसिटी चेक गरेर अनि मात्र उनीहरूलाई पदमा पदस्थापन गरिन्छ। त्यो प्रक्रियाको लागि लोकसेवा आयोग स्थापित भएको छ। लोकसेवा चुज गर्ने किन, लोकसेवा गर्ने चाहिँ किन? अब नेपालको अहिलेको सिनेरियो हेर्दा नेपालको अहिलेको अवस्था के छ भने कि विदेश जाऊ कि नेपालमै विशेष के गर, त्यो बाहेक जागिर खान्छौ भने स्थायी रूपमा जागिर दिन सक्ने भनेको लोकसेवा आयोग मात्रै हो। तपाईँलाई भविष्यको लागि उही लाहुरेहरूले आफ्नो फिजिकल क्यापेसिटी देखाएर जसरी भविष्यमा परिवारलाई सहयोग हुन्छ भन्ने हिसाबले लाहुरे हुन विदेश जान्छन्, त्यसरी नै नेपालमा चाहिँ स्थायी रूपले पदपूर्ति भइसकेपछि पनि तपाईँलाई फ्युचर रेफरेन्समा पेन्सन आउँछ र सरकारले तपाईँलाई हेर्छ भन्ने ग्यारेन्टी दिन सक्ने भनेको लोकसेवा आयोग मात्रै हो। अनि लोकसेवाको ज्ञानले के हुन्छ त? लोकसेवा ज्ञानले विशेष तपाईँलाई लोकसेवाको कुनै पनि चिज तपाईँले प्रिपेयर गर्यो भने त्यो कहिले खेर जाँदैन। ज्ञान भनेको एउटा यस्तो भण्डार हो जुन कहिले खेर जाँदैन। त्यही भएर तपाईँले जति प्रिपेयर गर्दै जानुहुन्छ, जति कुरा बुझ्दै जानुहुन्छ, समसामयिक होस्, जीके होस्, आइक्यू होस्, त्योसँग सम्बन्धित कुनै पनि ज्ञानले तपाईँलाई आजभन्दा भोलि बाठो र ज्ञानी बनाउँछ। तपाईँले त्यो ज्ञानहरूको साथ कुनै नागरिक समाजमा तपाईँ कुनै अगुवा भएर हिँड्न पनि तपाईँलाई कुनै ज्ञान त चाहिन्छ। त्यो ज्ञानको मूल भनेकै लोकसेवा। यसमा संविधानदेखि लिएर करेन्ट अफेयर्स, के कस्तो छ प्रशासनिक व्यवस्था, के कस्ता कार्यालयहरू छन् नेपालमा, अनि के कस्तो न्यायिक समिति छ, अदालतको अवस्था के कसो छ, हालको नेपालको अवस्था के छ, त्यो सम्पूर्ण ज्ञान तपाईँलाई पाइसकेपछि त्यो बाहेक अरू के चाहिन्छ त तपाईँलाई? सम्पूर्ण ज्ञानै तपाईँसँग छ। त्यसरी ज्ञानको भण्डारै हो लोकसेवा। अनि कतिको गाह्रो छ त लोकसेवा प्रिपेयर गर्न? अब यो त कति गाह्रो छ भनेपछि ज्ञानको भण्डार आफूले आर्जन गर्न त त्यो सजिलो त पक्कै पनि छैन। तर कुन तरिकाले यसलाई प्रिपेयर गर्दाखेरि चाहिँ तपाईँले सहज रूपमा यसलाई बुझ्नुहुन्छ, कुन तरिकाले तपाईँले यसलाई तहगत रूपमा प्र्याक्टिस गर्दै जानु भने कसरी चाहिँ तपाईँले यसलाई सजिलो रूपमा बुझ्न सक्नुहुन्छ, त्यसको लागि हामी तपाईँसँग छौँ। लोकसेवा प्रिपेरेसनको लागि चाहिँ तपाईँले यसरी नै प्रदान गरिने श्रव्य दृश्य सामग्रीहरू युट्युबमा होस्, वेबसाइटमा होस्, तपाईँले किताबहरू किनेर होस्, अरू साथीहरूसँग रिसोर्स मागेर होस्, त्यसबाट प्रिपेयर गरेर आफ्नो ज्ञानको क्षितिजलाई अझ नयाँ उचाइमा पुर्याउँदै जानुहुन्छ। र कसरी चाहिँ प्रिपेयर गर्ने त लोकसेवा, how to actually prepare Lok Sewa भनेपछि त्यही हो, तपाईँले बिस्तारै बिस्तारै टपिक वाइज सिलेबस अनुसार के कस्तो सिलेबस दिएको छ, तपाईँ कुन चाहिँ पदको लागि लड्न चाहनुहुन्छ त्यसमा दिएको डेजिग्नेटेड सिलेबस हेरेर त्यो अनुसार तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउँदै जानुहोस्, लेख्न प्रयास गर्नुहोस् र त्यही अनुसार लेख्दै पढ्दै गरेपछि तपाईँको पक्कै पनि लोकसेवाको ज्ञान वृद्धि हुँदै जान्छ। र अब्सट्याकल, तपाईँलाई के कस्तो बाधा व्यवधानहरू आउँछन् त लोकसेवा प्रिपेयर गर्ने बेलामा? अब पारिवारिक प्रब्लमहरू भइहाले, त्यसैमाथि लोकसेवा आफैमा गाह्रो भएका कारण यसलाई दैनिक रूपमा तपाईँले नित्य रूपमा यसलाई अभ्यास गर्न छोड्नुभयो भने लोकसेवा तपाईँले पक्कै पनि बिर्सदै जानुहुन्छ। त्यही भएर क्रमगत रूपमा यसलाई समय सापेक्ष तपाईँको दिमागमा राखिरहनको लागि यसलाई दैनिकै तपाईँले प्र्याक्टिस गर्नुपर्छ। उही गायकले रियाज छोडेपछि ऊ गायक नरहने जस्तै तपाईँ पनि लोकसेवा दैनिक रूपमा हेर्न छोड्नुभयो भने तपाईँको एउटा लोकसेवाको प्रत्याशी हुन छोड्नुभयो। तपाईँले लोकसेवा गर्छु भन्ने अठोट लिइसकेपछि पढ्न दैनिक छोड्नै भएन, 2-4 घन्टा दिनमा भए पनि यसलाई समय दिनैपर्छ, पढ्नै पर्छ। जे रिसोर्स तपाईँसँग छ, श्रव्य सामग्री होस्, दृश्य सामग्री होस् वा किताब, सबैको अध्ययन गर्नैपर्छ। अनि लोकसेवा मटेरियल हामी चाहिँ तपाईँहरूलाई के के सेयर गर्छौँ भन्ने कुरो हो। हामीसँग यसरी नै भिडियोमा बनाइएका स्लाइडहरू बनाइएका हुन्छन्, त्यही अन्तर्गत चाहिँ हामी तपाईँलाई टपिक वाइज यसरी नै लोकसेवाका सामग्रीहरू चाहिँ सेयर गर्छौँ र तपाईँहरू हामीहरूसँग पक्कै जोडिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यही नै थियो हाम्रो इन्ट्रोडक्सन। यसको लागि धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा।